मायामा म त मातिसकेको थिएँ। अनि
पागल जस्तै हुनुभयो, एउटा एकल पागल प्रेमी जस्तै होइन?
हजुर,
अनि त्यो 5 महिना चाहिँ यहाँहरूको कसरी बित्यो?
यत्तिकै म पार्लर सिक्दै उहाँ पछि पछि आउँदै।
पछ्याउ समाजमा कतिको गाह्रो भयो?
हामीलाई त सल्लाह थुथु गर्छ होइन।
अहिले पनि थुथु गर्छ?
अनि हजुर स्वीकार्नुहुन्न।
अनि घरमा चाहिँ अहिलेसम्म पनि स्वीकार्नु भएको छैन?
मेरो घरको बुवा आमाले एकदम माया गर्नुहुन्छ, यसले पनि धेरै माया गर्नुहुन्छ। ए विश्वास छैन भने यससँग सोध्नु।
जो तपाईँलाई चाहिँ आफूमा चाहिँ म केटी भएर पनि केटीप्रति आकर्षित छु भन्ने चाहिँ तपाईँलाई कहिले फिल भयो? पहिल्यैदेखि हो कि?
मेरो त सानैदेखि फिलिङ थियो होइन,
माया चाहिँ के रहेछ?
म यसको बिना बाँच्न सक्दिनँ, यसले चाहिँ म बिना बाँच्न सक्दैन, त्यही हो। यसको दाइले भन्छ कि गाउँ आएपछि म यसलाई मारिदिन्छु। अहिले
नमस्कार, केन्द्रबिन्दु टेलिभिजन हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा म कार्यक्रम सञ्चालिका अनिता सोलाउने। आजको केन्द्रबिन्दु टेलिभिजनको सहयात्रा कार्यक्रममा मैले यस्तो जोडीलाई तपाईँहरू समक्ष उपस्थित गराउन गइरहेको छु जो दुवै नारी हुनुहुन्छ तर वैवाहिक जीवनमा बाँधिसक्नु भएको छ। नारी नारी प्रेममा झन्डै 5 महिनाको प्रेमको सफलतापछि उहाँहरू वैवाहिक जीवनमा बाँधिनु भएको हो। साँच्चै प्रेम अन्धो हुन्छ भन्छन्, संसार माया नै संसारमा अडिएको छ भन्छन्। आज हामी त्यस्तो जोडीबाट पनि धेरै कुराहरू सिक्ने एउटा अवसर पाउँछौँ। आज हामीसँग हुनुहुन्छ बाराका कृष्ण चौधरी, त्यसै गरी विनिमा अधिकारी। आउनुहोस् विशेष कुराकानी, रमाइलो कुराकानी यहाँहरूमा स्वागत छ यहाँहरू दुवैजनालाई कार्यक्रम सहयात्रामा।
धन्यवाद।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छ।
हजुर हामीले आरामै छ। हजुरलाई?
यति राम्रो जोडी, सुरुवाती नै सोध्न चाहन्छु, कति भयो यहाँहरू वैवाहिक जीवनमा बाँधिनु भएको?
5 वर्ष।
5 वर्ष पुरा भइसकेको।
हजुर।
हाम्रो दर्शकहरूलाई पनि अलिकति आज आश्चर्यभन्दा पनि विभिन्न अहिले पछिल्लो समयमा चाहिँ धेरै मिडियामा पनि आइरहनु भएको छ होइन? तपाईँहरू जस्तो उदाहरणीय जोडी आज हामीले पनि केन्द्रबिन्दु टेलिभिजनमा लिएर आएका छौँ। निकै खुसी लागेको छ। अलिकति तपाईँहरूको वैवाहिक जीवनको बारेमा, प्रेमको बारेमा आज हामी कुरा गर्ने गर्छौँ है।
हजुर
5 वर्ष भइसकेको छ तपाईँहरू विवाह गर्नुभएको।
हजुर
सुरुवातीमा यहाँहरूको भेट कसरी भयो?
हाम्रो भेट
हजुर
म पार्लर सिक्न आउँदै थिएँ होइन, उहाँको घर चाहिँ बाटैमा पर्थ्यो।
हजुर हजुर।
उहाँले हेर्दा हेर्दै यतिकै मन पराउनु भयो,
उहाँले मन पराउनु भयो, तपाईँले मन पराउनु भएन हो?
म पनि मन पराएको नि पछि पछि गएर।
पछि उहाँले चाहिँ फलो गरेपछि मात्रै तपाईँले मन पराउनु भयो।
हजुर उहाँले प्रपोज गर्नुभयो। हजुर हजुर।
जस्तो एउटा जुन लेस्बियन भन्ने जुन गरिन्छ नि अहिले जुन नेपाली समाजमा होइन, जुन आफूमा त्यो भएको तपाईँहरूले कसरी थाहा पाउनुभयो? तपाईँलाई सोधेँ।
अब फिलिङ आयो नि त्यस्तै के गर्नु।
फिलिङ आयो।
हजुर।
त्योभन्दा अघि कहिले फिलिङ आएको थिएन? उहाँलाई देख्नुभन्दा अगाडि कहिले पनि आएको थिएन?
आहा आहा आहा।
अब मैले तपाईँलाई सोध्न चाहन्छु होइन, उहाँले मन पार्नुभयो पहिला भन्नुभयो, तपाईँले उहाँप्रति कसरी आकर्षित हुनुभयो?
हजुर हजुर हजुर। म पढ्न जाँदाखेरि म यतैको स्कुलबाट पढ्छु, उता चाहिँ अलिकति टाढा पढ्थ्यो होइन। अनि जाँदाखेरि मेरै घरबाट क्रस गरेर जान्थेँ होइन। यसले अगाडि अगाडि जान्थेँ, म चाहिँ पछाडि पछाडि हिँड्थेँ।
हजुर
मैले लागेको यो केटीले म प्रपोज गरौँ कि नगरौँ भनेर।
हजुर
अनि त्यसपछि खै के भन्छ के भन्छ भनेर केटी केटीमा कसरी लभ हुन्छ भनेर त्यस्तै खालि बोलेर अनि मैले एक्सेप्ट गर्दैन भनेर अनि पछि पछाडि पछाडि म यस्तै जान्थेँ जान्थेँ गर्दै यस्तै हिँड्दै जान्थेँ। अनि त्यसपछि लास्टमा 2 वर्ष भयो होइन, एसएलसी दियो। एसएलसी दिएर त्यसपछि अरे पार्लर सिक्न गइरहेको थियो कलैयामा होइन।
हजुर
अनि त्यसपछि उताबाट आउँदाखेरि सिकेर आउँदाखेरि उसले चाहिँ मेरै घरबाट क्रस गरेर जान्थ्यो आफ्नो गाउँ होइन।
हजुर।
अनि पछि गएर यसकै गाउँको मेरो मामा पर्छ होइन, मामाको छोरी पनि सँगै सिक्थे, ऊ चाहिँ सिलाइ सिक्थे। अनि त्यसपछि यसले चाहिँ पार्लर सिक्थ्यो।
अनि त्यसपछि ऊ चाहिँ मामाको छोरीलाई भनेको मैले के भनेर भन्न म मन पराउँछु भनेर।
मन पराउँछु भनेर भन्नुभयो।
अनि मामाको छोरीले उसलाई भन्यो होइन कि बिनिमा तिमीलाई मन पराउँछ मेरो दाइले होइन।
हजुर।
अनि त्यसपछि यसले रातभरि सोच्यो होइन, कसरी हुन्छ कसरी हुन्छ, अब म त यसको मायामा म त मातिसकेको थिएँ। अनि
पागल जस्तै हुनुभयो, एउटा एकल पागल प्रेमी जस्तै होइन?
हजुर एकचोटि भनेको थिएँ। अनि मैले भनेँ कि नाइ भन्छ कि भन्छ भनेर। अनि त्यसपछि मलाई अलिकति उ भयो क्या, अचानक अर फिल भयो होइन। अनि त्यसपछि मैले भनेको खै मन पराउँछ कि पराउँदैन, म जस्तो मान्छेले मन पराउँछ कि पराउँदैन। अनि फेरि भोलिपल्ट आयो, फेरि भोलिपल्ट फेरि सोधेँ, अनि सोचेर भन्छु रे भनेर।
हजुर।
अनि त्यसपछि रातिको बेलामा म उता खेततिर गएको थिएँ घुम्न। त्यसपछि मेरो मामाको छोरीलाई कल गर्यो। अनि कल गरेर भन्यो के भन्यो त्यो बिनिमाले भनेर। अनि भन्यो त्यसले सोची सोची रातभरि हाँस्छ आफै। अनि मैले भनेको कि के भन्यो हँ कि नै भन्यो भनेर। अनि म भोलि भन्छु रे भनेर। अनि फेरि राति मैले कुरा गरेँ। अनि त्यसपछि भनेको त्यसले नाइ भन्दैन, म नाइ भन्दैन भने म उसको बिना म बाँच्न सक्दैन भनेर, म साँच्ची म उसँग ट्रुली लभ गर्छु भनेर। अनि त्यसपछि
तपाईँले आफूले नभनेर चाहिँ तपाईँले भन्न लगाउनु भयो होइन
हजुर हजुर, एउटा त सपोर्टेड मान्छे हुनु पऱ्यो नि। अचानक अब कसरी अब डाइरेक्ट भन्ने कि म तिमीलाई प्रपोज के अरे म तिमीलाई माया गर्छु भनेर।
साथमा? तपाईँले उहाँलाई जस्तो तपाईँले माध्यम बनाउनु भयो बहिनीलाई होइन, माध्यम बनाइसकेपछि कति समयपछि चाहिँ उहाँको प्रपोज चाहिँ एक्सेप्ट भयो नि?
हजुर एक्सेप्ट भयो 15 दिन, 15-10 दिनमा।
15 दिनभित्रमा चाहिँ हाम्रो बिनिमाजीले के सोध्नुभयो, के सोच्नुभयो मनमा?
के भन्नु नि अब।
जस्तो उहाँले प्रपोज गर्नुभयो, उहाँ एउटा केटी मान्छे होइन, जस्तो तपाईँ पनि केटी मान्छे होइन, जस्तो उहाँले प्रपोज गर्दाखेरि 15 दिन भित्रमा चाहिँ यहाँले कस्तो कुराहरू के के सोच्नुभयो र पछि तपाईँ उहाँ
हजुर। मनमा त धेरै कुराहरू खेल्यो होइन, तर एउटा कुराले मलाई उहाँलाई एक्सेप्ट गर्न भन्यो।
के कुराले
उहाँलाई सायद मेरो जरुरी छ होला।
तपाईँलाई उहाँको जरुरी छ होला भनेर तपाईँले स्वीकार गर्नुभयो, अनि तपाईँलाई चाहिँ उहाँको तपाईँलाई जरुरी पऱ्यो कि परेन?
हजुर।
तपाईँलाई पनि त त्यो फिल भयो होला नि त, भयो?
भयो नि। हजुर, नभए कसरी गर्थे?
अनि तपाईँहरू जस्तो तपाईँको 15 दिनपछि प्रपोज गरेपछि चाहिँ जस 15 दिनपछि चाहिँ तपाईँहरू स्वीकार भयो होइन, प्रेम स्वीकार भयो, त्यसपछिका अगाडिका दिनहरूमा तपाईँहरू कति समयपछि चाहिँ तपाईँहरू वैवाहिक जीवनमा बाँधिनु भयो?
हजुर
5 महिनापछि।
5 महिनापछि।
हजुर।
अनि त्यो 5 महिना चाहिँ यहाँहरूको कसरी बित्यो?
यत्तिकै म पार्लर सिक्दै उहाँ पछि पछि आउँदै।
पछ्याउँदै बित्यो।
हजुर।
खालि पछ्याउनु मात्रै होइन, 15 दिनपछि त स्वीकार गरिसकेपछि किन पछ्याउनु नि?
होइन 15 दिन बितेपछि म उहाँको घर गएँ, बिनिमाको घर गएँ होइन।
त्यो के गर्नु?
अनि घर जाँदाखेरि यस्तो यसको आमा भाइसँग इन्ट्रोडक्सन गरेँ होइन। इन्ट्रोडक्सन गर्दा गर्दा अब साउनको दिन थियो। अब साउनको दिनमा त शङ्कर भगवान्को त हामीहरू सोमवारी पूजा गर्छौँ नि त, सोमवारीको पूजा थियो होइन। अनि फर्स्टैचोटि म पनि सोमवारी गएको थिएँ, फर्स्टैचोटि यसले पनि सोमवारी व्रत गऱ्यो होइन। अनि व्रत गर्दाखेरि दर्शन गर्न गयो। दर्शन गर्न आउँदाखेरि यसको घरमा बस्यो, म यसको घरमा बस्यो, राति बस्यो। राति बस्दा बस्दा अनि मायाको कुरो भयो। माया कुरा गर्दै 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 अनि त्यही भएर अगाडि बढिसक्यो।
तपाईँहरू त्यो रात तपाईँहरू माया प्रेमको कुराकानी गर्नुभयो, तपाईँहरू एकअर्काले बुझ्नुभयो होला पक्कै पनि।
हजुर
त्यसपछि 5 महिनापछि चाहिँ तपाईँहरू वैवाहिक जीवनमा बाँधिनु भयो।
हजुर
जस्तो अब एउटा नेपाली प्रचलन, नेपाली समाजमा हाम्रो समाजले अहिले पनि स्वीकार नगरेको अवस्था छ होइन, प्रायः जसो मान्छेहरू तपाईँको फ्यामिलीमा पनि गाली गर्नुहुन्छ, तपाईँहरू त्यही डरले नेपाली समाजदेखि लुक्दै बस्नुहुन्छ।
हजुर।
तपाईँ आज यसरी मिडियामा आउनुभयो, तपाईँ जस्ता धेरै हुनुहुन्छ जोडीहरू, तर उहाँहरू आउन सक्नु भएको छैन।
हजुर।
तपाईँहरूलाई परिवारमा चाहिँ कतिको गाह्रो भयो, समाजमा कतिको गाह्रो भयो?
हामीलाई सबलाई थुथु गर्छ होइन।
अहिले पनि थुथु गर्छ?
अनि हजुर स्वीकार्नुहुन्न।
अनि घरमा चाहिँ अहिलेसम्म पनि स्वीकार्नु भएको छैन। तपाईँहरू सँगै बसेको 5 वर्षै भइसक्यो, अहिलेसम्म पनि बोलाउनु भएको छैन। तपाईँहरू कस्तो?
होइन, हामी त भर्खरदेखि नै यहाँ आइरहेछौँ। बिहे त हाम्रो 270 6 16 शनिबारको भएको छ।
16 गते तपाईँहरू विवाहमा बाँधिनु भयो। अब 5 वर्षदेखिको जुन तपाईँहरू यसरी समाजमा गर्दाखेरि समाजलाई, घर परिवारलाई चाहिँ कहिले थाहा भयो?
त्यही 72 सालमा थाहा पाउनुभयो होइन।
72 सालमा
अनि त्यहाँ त्यसपछि उहाँसँग मलाई मिल्न दिएको थिएन।
मिल्नै दिनु भएन। कति समय मिल्न दिनु भएन?
4 वर्ष।
4 वर्ष मिल्न दिनु भएन?
तर उहाँ जानुहुन्थ्यो गाउँमा।
भेट्न जानुहुन्थ्यो अनि फोनमा कुराकानी केही हुन्थ्यो?
हुन्थ्यो,
अनि त्यसपछि चाहिँ उहाँलाई लिन जानुभयो सधैँका लागि?
होइन दिक्क दिक्क लागिसकेको थियो क्या कहिले पनि। अब के भने गरी अब बुढी बनाइसक्यो, अब आफ्नो घरमा लग्नु पर्छ नि त। त्यही भएर मलाई भेट्न पनि नदिने, यसको दाइले भेट्न पनि नदिने, ठाउँ ठाउँमा रुम लिएर बस्थ्यो कलैयामा। त्यहाँ रुममा जाँदाखेरि पनि उसको दाइले चाहिँ भनिरहेको थियो, गाली गर्नुहुन्थ्यो कि किन रुममा आउन दिन्छ र उसलाई भनेर।
गाली गर्नुहुन्थ्यो होइन।
अनि त्यसपछि यस्तै कुराकानी यसको दिदीले पनि भन्दै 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 म दिक्क भइसकेको थिएँ क्या। अब लास्टै लास्टै मलाई त अब जरुरी चाहिन्छ त चाहिन्छ। त्यही भएर मैले भनेको म आफ्नो म यस्तै भागेर आएको छैन, म आफ्नो बाउ आमासँग राय सल्लाह लिएर अनि त्यसपछि यसलाई लिएर आएको।
तपाईँले भन्नुभयो
हजुर, मेरो बुवा आमालाई जानकारी दिएर नि आएको।
तपाईँको घरमा चाहिँ जे होस् लिएर आइज भन्नुभयो, सहज भयो
हजुर, मेरो घरको बुवा आमाले एकदम माया गर्नुहुन्छ, यसले पनि धेरै माया गर्नुहुन्छ। ए विश्वास छैन भने यससँग सोध्नु मेरो आमा बुवा
हो? कतिको माया पाउनु भएको छ आफ्नो सासू ससुराबाट?
जति भनौँ कम पर्छ।
जति भने पनि कम हुन्छ, वा त्यति धेरै माया गर्नुहुन्छ।
अहिले पनि फोन गर्दाखेरि भन्छ कि मेरो बुवाई कस्तो हुनुहुन्छ ल मेरो बुवालाई दिनु भनेर नि कुरा गर्छ यसले।
जो तपाईँलाई चाहिँ आफूमा चाहिँ म केटी भएर पनि केटीप्रति आकर्षित छु भन्ने चाहिँ तपाईँलाई कहिले फिल भयो? पहिल्यैदेखि हो कि?
मेरो त सानैदेखि फिलिङ थियो होइन, तर चाहिँ मेरो कपाल थियो, तर स्कुल जाँदाखेरि म केटीलाई नै प्रपोज गर्थेँ, यस्तो केटीसँग माया गर्थेँ।
हजुर।
यस्तै बोल्दा बोल्दै बोल्दा बोल्दै मेरो सानैदेखि त्यस्तै कोही त कोही मेरो साथी होला म जस्तो भनेर म पनि फ्राङ्कली घुम्न चाहन्छु, कपाल कटाएर एकदम केटा जस्तो हिँड्न सक्छु, एकदम हाइफाईमा जान हिँड्छु भनेर साथीहरू पछि।
जस तपाईँ पहिल्यैदेखि भनौँ, सानैदेखि भनौँ, तपाईँ आफू केटी भएर पनि केटीप्रति नै आकर्षित हुनुहुन्थ्यो होइन?
हजुर, पहिले सानैदेखि मेरो
तपाईँलाई पनि
गाउँको मान्छेहरूले कति मलाई भन्यो, कति रिक्वेस्ट गर्यो कि तिमी केटीको लुगा लगा, केटीको लुगा लगा, किन केटीको लुगा लगाउँदैन भनेर जोर जबरजस्ती गर्ने। म त होइन, मलाई मन पर्दैन, के यो केटीहरू लगाउँछ, मलाई ए उता गएर लगा, मलाई मन पर्दैन भनेर। अनि त्यसपछि म कपाल हुन्थ्यो भने त्यस गरी म प्यान्ट सर्ट लगाएर हिँड्थेँ। एउटा साइकल थियो, साइकलले जतै ततै घुमिरहन्थेँ। तर मलाई यो हजुर हजुर
हजुर, एउटा केटा जस्तै भएर तपाईँ एकदमै केटीहरूको ड्रेस मन नपराउने होइन, एउटा केटा जस्तै लाइफ स्टाइलले तपाईँ बसिरहनु भएको थियो, त्यही मन पराउनुहुन्थ्यो।
हजुर हजुर हजुर,
जस्तो अब तपाईँलाई पनि सोध्न चाहन्छु, जस्तो तपाईँ सानैदेखि तपाईँ पनि केटीप्रति आकर्षित हुनुहुन्थ्यो कि त्यो मनमा फिल चाहिँ कहिलेदेखि आउँथ्यो तपाईँलाई?
होइन, पहिला त केही थिएन, उहाँसँग भेटेपछि भयो।
पहिला केही थिएन? उहाँसँग भेटेपछि मात्रै के थियो उहाँसँग त्यस्तो तपाईँ जुन एकदम आकर्षित हुनुपर्ने?
हजुर, उहाँको माया।
उहाँको माया, माया चाहिँ के रहेछ?
म यसको बिना बाँच्न सक्दिनँ, यसले चाहिँ म बिना बाँच्न सक्दैन, त्यही हो मलाई।
एकअर्काप्रति बाँच्न नसक्नु नै माया हो।
हजुर
त्यही मायाकै कारणले आज तपाईँहरू जोडी हुनु भएको छ नि त है।
हजुर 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 हजुर
अब जस्तो समाजको कुराकानी गरिहालेँ, जस्तो तपाईँको फ्यामिलीमा अहिले पनि स्वीकार्नु भएको छैन, तपाईँको माता स्वीकार्नु भएको छैन, त्यो बेलामा चाहिँ तपाईँहरूले अलिकति कन्भिन्स गर्नुहुन्थ्यो कि होइन?
हजुर।
नेपाली समाजमा तपाईँलाई कस्तो खालको प्रतिक्रिया दिन्छन्, के भन्छन् समाजमा?
गाली दिएर बोलाउँछ, घृणा गर्छ।
गाली दिए। घर परिवारमा पनि त्यस्तै हो?
हजुर,
आज चाहिँ यो रमाइलो जोडी भनेपछि
मलाई के भने नि दिदी, मेरो त्यो मेरो तर्फबाट त केही त्यो अप्ठ्यारो छैन, केही प्रब्लम छैन होइन। मेरो चाहिँ यसको तर्फबाट मलाई प्रब्लम लागिरहेछ। कहीँ यसको दाइले कहीँ जिल्ला प्रशासनमा कहीँ निवेदन दियो भने, यसको बाबुआमाले, यसको मामाहरूले कहीँ दियो भने मलाई गाह्रो हुन्छ।
कसरी?
त्यही।
तपाईँहरू त अब तपाईँहरू एकअर्काप्रति समर्पित हुनुहुन्छ होइन, तपाईँहरू वैवाहिक जीवनमा बाँधिसक्नु भएको छ।
हजुर
तपाईँहरू सबैभन्दा ठुलो कुरा त तपाईँहरू त एक हुनुहुन्छ नि त।
हजुर,
जस्तो उहाँले ल केसै दिनुभयो भने पनि त तपाईँहरू दुवैजना एक भएर हामी हाम्रो जीवनमा खुसी छौँ भनेर तपाईँहरूले त्यो व्यक्त गर्न सक्नुहुन्छ नि त।
बुझ्दैन नि त, यसको दाइले बुझ्दैन। यसको दाइले भन्छ कि गाउँ आएपछि म यसलाई मारिदिन्छु, अनि लिएर गएछ त्यो कृष्णले नि, म उसलाई के गर्छु नि थाहा भइहाल्छ, अब आउनु दिनु
तपाईँहरूलाई डर लागेको छ।
होइन। ए मलाई त डर लागिरहेको छैन होइन।
डरको त अब कुरै भएन।
यदि मलाई त एक दिन न एक दिन जानै पर्छ होइन।
अनि मलाई डर लागिरहेछ यसलाई कि कहीँ मारिदियो भने म एक्लै पर्।
केही पनि हुँदैन। जस्तो तपाईँहरूले जिल्ला प्रशासनमा उहाँले उजुरी दिनुभयो भने पनि जस्तो तपाईँ एउटा श्रीमती भएर उहाँ हुनुहुन्छ नि त विनिमाजी तपाईँसँग होइन, जस्तो त्यो केस भयो भने पनि अहिले विभिन्न सङ्घ संस्थाहरू छ तपाईँहरूको साथमा होइन, तपाईँहरू विभिन्न त्यो एउटा पहल गर्न सक्नुहुन्छ र हामी एकअर्काप्रति समर्पित छौँ, हामी एकअर्काप्रति बाँच्न सक्दैनौँ, हामी यसैमा खुसी छौँ भनेर तपाईँहरूले चाहिँ आफू त्यो जिल्ला प्रशासनमा सफाइ दिन पनि सक्नुहुन्छ
हजुर हजुर
हजुर,
होइन। त्यस्तो केही पनि हुँदैन। आज केन्द्रबिन्दु टेलिभिजनमा यति धेरै यति राम्रो कुराकानी पनि भइरहेको छ, सबै दर्शकहरूले पनि तपाईँहरूलाई सपोर्ट गर्नुहुन्छ, हामी छौँ नि तपाईँहरूको साथमा।
गरिदियो भए राम्रो हुन्थ्यो।
पक्कै पनि तपाईँहरू त्यसको लागि चाहिँ तपाईँहरू टेन्सन नलिनु होला होइन, त्यो सबै हामी छौँ, हामी तपाईँको साथमा छौँ।
हस्,
अब आज यो एकदम रमाइलो क्षण पनि छ होइन, एकअर्काप्रति तपाईँहरू समर्पित भएर आज वैवाहिक जीवनमा बाँधिनु भएको छ। यो यति राम्रो माहौलमा चाहिँ आज एकअर्काप्रति त्यो प्रेममा प्रपोज त गर्नुभयो पक्कै पनि। आज हामी टेलिभिजन मार्फत एउटा प्रपोजको एउटा सेगमेन्ट राख्दैछौँ। तपाईँ कृष्णले आफ्नो श्रीमतीलाई भनौँ होइन प्रपोज गरेर चाहिँ आज प्रपोज गर्नुपर्ने हुन्छ। यहाँ मसँग एकदमै राम्रो ताजा गुलाब छ होइन, रोज छ।
हजुर।
यो रोज चाहिँ तपाईँले आफ्नो श्रीमतीलाई दिएर प्रपोज गर्नुपर्ने हुन्छ।
निगाहों ने किया घायल, खुली जुल्फे ने किया घायल। I love you.
साँच्चै यो एकदमै रमाइलो जोडी, राम्रो जोडी, जुन समाजमा पनि एकदम उदाहरणीय जोडी। तपाईँहरूको वैवाहिक जीवन अझै सफलताको शुभकामना पनि दिन चाहन्छौँ। तपाईँहरू वैवाहिक जीवनमा बाँधिसकेपछि काठमाडौँ चाहिँ कहिले आउनुभयो यहाँ?
हजुर, म चाहिँ माघ 2075 माघ 28 गते भागेर आएको दिन।
भागेर आएको।
भागेर आएको? जस्तो समाजमा तपाईँलाई स्वीकार्न गाह्रो भएर तपाईँहरू भागेर आउनुभएको कि के भएर चाहिँ आउनुभयो?
हजुर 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 हजुर, समाजले नस्वीकारेर हामीहरू भागेर आएको।
भागेर आउनुभयो। अनि यहाँ काठमाडौँ चाहिँ अहिले के गरिरहनु भएको छ तपाईँहरू दुवैजनाले?
हजुर, बुढी चाहिँ काम गर्छ टेलर बुटिकमा टेलर,
बुटिकमा।
बुटिकमा काम गर्नुहुन्छ। अनि तपाईँ चाहिँ पेन्टमा काम गर्नुहुन्छ।
अनि म चाहिँ पेन्टमा। हजुर,
जस्तो अब तपाईँहरूलाई जसरी आफ्नो जीवन पार्जन गर्नका लागि कतिको सहज छ, कतिको गाह्रो छ, काठमाडौँको बसाइ कस्तो छ यहाँको?
काठमाडौँमा त धेरै महँगाई छ।
माया प्रेममा पर्दाखेरि पनि जस्तो तपाईँहरू लभ गर्दाखेरि पनि यसो उहाँको लागि गीत गाउनु भएन कहिले?
गएको छु।
गाइदिनुहोस् न थोरै।
दिल को जरा सा आराम दे दो, दिल को जरा सा आराम दे दो, याद जो आएगी तेरी तो बेचैनी दिल को हम थाम लेंगे।
वाह, कस्तो राम्रो स्वर रहेछ। अनि हाम्रो विनिमाजी पनि कृष्णजीलाई सम्झेर एउटा गीत गाइदिनुहोस् न।
आउँदैन मलाई।
कुनै पनि एउटा मायामा पर्दाखेरि जस्तो आफ्नो मायाको लागि एउटा गीत गाइदिनुहोस् न।
तिम्रो मुटुको कुनै कुनामा मलाई लुकाइदेऊ, मलाई लुकाइदेऊ, मलाई लुकाइदेऊ, तिम्रो मुटुको कुनै कुनामा मलाई लुकाइदेऊ। भयो।
वाह, के छ गायक बन्ने सोच केही छ दुवैजनाको? छैन केही पनि। जस्तो अब तपाईँको बर्थडे आयो होला, विभिन्न ओकेजनहरू आइराखेको हुन्छन् होइन,
हामीहरू त बर्थडे मनाइरहेको थिएन, तर सादीको सालगिरह के अरे
एनिभर्सरी।
एनिभर्सरी ओके मनाउनुहुन्थ्यो।
एनिभर्सरी मनाउँथ्यौँ।
जस्तो आफ्नो श्रीमतीलाई चाहिँ यहाँले कतिचोटि गिफ्ट दिनुभएको छ?
गिफ्ट त मैले एकचोटि पनि दिएको छैन,
अहिलेसम्म दिनुभएको छैन?
तर यसले मलाई दिएछ।
उहाँ काम गर्नुहुन्थ्यो नि पहिला, हुनुहुन्थेन।
आहा, तपाईँले चाहिँ के दिनुभएको छ उहाँलाई गिफ्ट?
मेरो उहाँको गिफ्ट चाहिँ यो भेस्ट।
Wow, best, okay.
हजुर,
अनि तपाईँले चाहिँ कहिले आफ्नो श्रीमतीलाई यो खालको गिफ्टहरू दिउँ जस्तो फिल भएन?
फिल त भइरहेको थियो, तर अब घर परिवारले अब के गर्ने, अब घर परिवारको पनि त हेर्नु पर्यो नि।
मन भए तापनि माया छ नि त होइन?
यस्तो यस्तो कहिलेकाहीँ सेलेरी उठेपछि म दिन्थेँ यसलाई।
अहिले चाहिँ जस्तो अब विवाहमा बाँधिसकेपछि चाहिँ अहिले चाहिँ गिफ्टहरू आदान प्रदान गर्ने चाहिँ कतिको हुन्छ?
सबै त यसकै छ।
सबै सबै
महिना सेलेरी आएपछि यसलाई नै दिन्छ, अब यसले जे गर्छ जे गर्छ होइन। पछि अब परिवार घर परिवारले फोन गर्दाखेरि अब ए सुन्न बुढी यस्तो यस्तो घर परिवारमा यस्तो चिज छ, के गर्ने, पैसा हाल्ने कि नहाल्ने, अब ल ल हालिदिनु हालिदिनु यस्तो अब कुराहरू।
दुईजना मिलेर चाहिँ आफूलाई पनि चलाइरहनु भएको छ, घर परिवारतिर पनि दिइरहनु भएको छ।
हजुर
जस्तो अहिले त तपाईँहरू जीविकोपार्जन गर्नका लागि मात्रै जागिर गरिरहनु भएको छ होइन? जस्तो सपना पनि हुन्छ नि त, म त यस्तो बन्न पाएँ, यस्तो बन्न पाएँ, के छ नि तपाईँहरूको सपना त्यस्तो केही भविष्यमा यो गर्छु भन्ने केही छ?
अहिले त त्यस्तो केही खासै सोचेको छैन होइन। अहिले त हाम्रो
तपाईँ त राम्रै हुनुहुन्छ, मोडल बन्दा पनि फरक हुँदैन, हिरोइन बन्ने रहर छ कि छैन?
नाकै छैन मसँग, के मोडल
के छैन?
नाक
नाक? योभन्दा ठुलो नाक।
हेर्नु न,
अलिकति पारिवारिक कुराकानी गरौँ होइन।
हजुर।
अब विवाहमा बाँधिसकेपछि होइन, घरमा खाना चाहिँ को बनाउँछ?
खाना चाहिँ बुढीले बनाउँछ
तपाईँ कतिको सघाउनुहुन्छ, तपाईँ पकाउनुहुन्छ कि हुन्न?
होइन, एक कहिलेकाहीँ काम भऱ्यो भने मै पकाइदिन्छु।
लुगा चाहिँ को धुन्छ?
लुगा चाहिँ यसले धुन्छ होइन, अनि चाहिँ पखाएर दिन्छु म।
उहाँ पखालिदिनुहुन्छ।
पखालिदिनुहुन्छ। धेरै काम चाहिँ श्रीमतीलाई गर्न लगाएर तपाईँ अलि मोटो हुनुभएको छ हो?
होइन,
त्यही भएर हो?
पहिलादेखि नै हो,
पहिलादेखि नै म यस्तै छु।
यस्तै हुनुहुन्छ। ए, अनि एकअर्काप्रति कतिको सघाएर काम गर्नुहुन्छ तपाईँहरू घरमा चाहिँ?
भनौँ न 100% यसले काम गर्छ होइन, तर 20% म यसलाई सहयोग गरिदिन्छु।
भनेपछि धेरै काम चाहिँ श्रीमतीले नै गर्नुहुन्छ भनौँ होइन?
हाम्रो अब गाउँतिर त हामी गाउँतिर त के सब थोक श्रीमती नै गर्छ।
सब थोक श्रीमतीलाई नै गर्नुपर्छ। बुढा त मलाई
यहाँ
बुढो के कमाएर आउँछ, महिना महिनामा स्यालेरी उठाएर दिइदिन्छ, भइगयो सब काम।
कमाएर आउँछ भइगयो।
भनेपछि धेरै चाहिँ हाम्रो बिनिमाजीले नै काम गर्नुहुन्छ भनौँ, बाहिरको पनि काम गर्नुहुन्छ, घरको पनि।
हजुर,
जस्तो आफ्नो श्रीमतीलाई कहिले मेकअप गर्नुभएको छ, मेकअप गरिदिनु भएको छ श्रीमतीलाई?
होइन, मेकअप त गरेको छैन, आफै यो ब्युटी हो, यो आफै ब्युटी पार्लरमा कामको सिकेछ।
अनि अब ब्युटी पार्लरमा सिक्नु भएको बिनिमाजी चाहिँ आफ्नो श्रीमानलाई चाहिँ कतिको मेकअप गरिदिनुहुन्छ, अलिकति बाहिर जाने बेलामा यसो टिपटप, त्यही भएर चमक आइरहेको छ।
म उहाँको नि क्लिचिङ गरिदिन्छु मात्र,
जस्तो बाहिर जाने बेलामा चाहिँ जस्तो ड्रेसहरूमा यो लगाऊ, यस्तो लगाऊ अनि यो लगाऊ भन्ने कुराहरूमा चाहिँ कतिको साथ सपोर्ट हुन्छ नि यहाँहरूको?
उहाँले त गर्नुहुन्न त्यो लगा, जे जुन मन लाग्छ त्यही लगाएर म हिँडिदिन्छु।
तपाईँ चाहिँ
म पनि त्यस्तै हो। अब भन्यो, अब श्रीमतीले भन्यो कि यो चाहिँ लुगा नलगाऊ भनेर म लगाउँदिनँ, अनि यो लुगा लगाऊ भनेर म त्यही लुगा लगाएर हिँड्छु।
जस्तो यहाँ बस्दाखेरि तपाईँ काठमाडौँ बसिरहनु भएको छ अहिले होइन, जस्तो त्यहाँ तपाईँहरू बस्ने वरिपरिमा चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ?
उनीहरूलाई थाहै छैन, म भनेर केटी हो भनेर थाहै छैन।
तपाईँहरू को हो कसरी भन्ने कुरा केही पनि थाहा छैन।
बुढाबुढी हो भनेर थाहा पाउनुपर्छ।
थाहा छ बुढाबुढी भनेर थाहा छ होइन, तर भुटीको दिदीले काम गर्छ नि, त्यो उहाँलाई त्यो उहाँको दिदी भन्छ कि खै तेरो बुढो कहाँ गएछ, तेरो बुढोलाई बोलाउ न हेल्प गरिदिन्छ भनेर।
हजुर।
यस्तो कहिलेकाहीँ काम नपर्दाखेरि मलाई नि, अनि म यसको टेलरमा जान्छु होइन, अनि कहिलेकाहीँ भन्छ कि धागा खोलिदिनु, यो गरिदिनु, यो गरिदिनु, मलाई सहयोग गरिदिनस्, अनि किन नगर्ने नि, गरिदिन्छु नि, अनि त्यही सहयोग गरिदिन्छु अलिअलि।
भनेपछि तपाईँको श्रीमान भनेर चाहिँ थाहा छ, तपाईँहरूको वास्तविक चाहिँ त्यति धेरै थाहा छैन भनौँ होइन?
हजुर हजुर।
धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँको अमूल्य समयको लागि होइन। यति राम्रो जोडी अझै अगाडि बढ्दै जानुहोला। अब पनि अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ दर्शकहरूका लागि?
हामी यहाँ आउँदाखेरि बद्री दाई अनि महिला आयोगले हामीलाई सहयोग गर्नुभएको छ होइन। म सरकारसँग यति रिक्वेस्ट गर्दैछु कि हाम्रो समाजमा बस्ने लायक बनाइदियोस् होइन, एउटा कानुनी नियममा कानुनी रूपमा एउटा कागज बनाइदियोस् कि हाम्रो पनि केही हक होस् होइन।
नेपाली समाजमा स्वीकार नगरेको अवस्थामा चाहिँ नेपाल सरकारले चाहिँ तपाईँहरूलाई कानुनी रूपमा चाहिँ स्वीकार गरियोस् ताकि तपाईँहरू यस्ता कुराहरू अगाडि अझै खुलेआम भन्न सकौँ भन्ने चाहिँ तपाईँ एउटा अपिल गर्न चाहनुहुन्छ।
हजुर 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 हजुर।
तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
अन्तमा म बद्री दाईलाई अनि महिला आयोगलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यसपछि म सरकारलाई भन्छु कि मेरो र युगल जोडी र विवाह दर्ताको कागज छिटै छिटै छिटैभन्दा छिटै चाहिँ बनाइदिनु पर्ने, किनभने हामीहरूले पनि हक पाओस्। एउटा कम्तीमा त एउटा प्रमाणपत्र पनि त पाउन धेरै अब जरुरी छ होइन। पछि गएर हामीहरूलाई चाहिँ अप्ठ्यारो नहोस्।
सहज होस् भनौँ होइन, सहज होस् भन्न खोज्नु भएको।
हजुर हजुर सर।
धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँको अमूल्य समयको लागि।